म ड्याडीलाई लिन आएको छु होइन, अनि ड्याडीसँग यसो गाउँमा चलपल हान्नु पऱ्यो दसैँमा, होइन ड्याडी?
एकदम ओके।
अँ यता हो के? सो गाइज आजको भ्लग चाहिँ बेलुकाको 4 बजेबाट सुरु भइरहेको छ गाइज। अहिले चाहिँ 4 बजिसक्यो। आज दिनभरि पानी परेको परे परेको परे परेको परे, यस्तो दिमाग खराब भएर गाइज होइन। आज बिहानै दिउँसोतिर निस्किन्छु भनेको थिएँ, तर पानी परेर पुरै प्लानै चौपट गरिदियो भने क्या। नत्र भने आज 80 किलोमिटर राइडमा चाहिँ जाने सोचेको थिएँ, लाइक सर्ट राइड चाहिँ होइन, मिठो ठाउँमा। तर आज पानी परेर चाहिँ प्लानै चौपट गऱ्यो नि, अब के गर्नु त, अब यस्तै छ गाइज होइन। सो अहिले बेलुकाको 4 बजिसकेको छ। हेलो एन्ड नमस्ते एभ्रिवान, तपाईँहरूलाई फेरि पनि स्वागत छ मिस्टर V3 भ्लगमा। अहिले चाहिँ सुरुमा चाहिँ बाइक वास गर्न जाँदैछु, किन भनेपछि आज पानी परेर बाइक साइक पुरै लथालिङ्ग भएको छ गाइज होइन। सो फर्स्टमा चाहिँ बाइक धुनुपर्छ गाइज होइन। अनि बाइक साइक धोइसके पछाडि चट्ट, अनि आजको के काम छ भन्दाखेरि चाहिँ बाइक धुने, अनि त्यस पछाडि खाजा खाने, अनि त्यस पछाडि आज म तपाईँहरूलाई मेरो गाउँहरू एक्सप्लोर गर्छु है, तपाईँहरूले मेरो गाउँहरू देखाउँछु। पानी परेर आज त बिजोगै भयो नि गाइज, के गर्नु। सुरुमा चाहिँ चट्ट बाइक टिलिक्क टल्काउनु पर्छ। मेरो त बाइक हो गाइज, म त झ्याप्प पारामा रोकिहाल्छु। अलि बाइक वास पनि अलिक राम्रो ठाउँमा गरौँ भनेको क्या गाइज, अस्ति एक ठाउँमा गरेको थिएँ होइन, तर राम्रै गर्दिनँ भने क्या, काठमाडौँको जस्तो चट्ट होस् न अलिकति मा घोटी घोटी होइन, दामी पारामा, अनि पो मजा आउँछ त गाइज। जस पानी परेर पनि मौसम पनि दामी क्लियर देखिएको छ। मलाई चाहिँ यो चाहिँ लगाएको हो क्या। अनि त्यो मिल्छ भने त्यो उसमा चेनमा पनि मोबिल हालिदिनु ल त, बबाल नयाँ बनाइदिनु त। अझै यहाँनिर फोटो खिच्नुपर्छ जस्तो छ हेर्न। आज मा मौसम यस्तो हेर्न, क्यामेरामा क्लाउड त मा जस पानी परेर चाहिँ मौसम नि दामी देखिएको छ, देखिन त। सो गाइस अहिले बाइक चाहिँ चट्ट धोएर होइन दामी देखिसकेको छ। अनि अब चाहिँ यहाँबाट निस्केर चाहिँ हामी खाजा खान जाने। खाजा भन्नाले नि आज जुस खामै रेगा रेगा चाहिँ चट्ट बसेर फेरि बबाल देखिरहेको छ नि यार। ए तपाईँहरूले हेर्न सक्नुहुन्छ, तर बबाल देखिरहेको छ। सर्भिसिङ गर्ने बेला पनि भएछ। सो गाइस अब चाहिँ हामी जुस खाने पसलमा जान्छौँ, अनि जुस सुस खाएर अनि चट्ट अनि घर जानुपर्छ खाना खानालाई। जे होस् आज पानी परेर चाहिँ मौसम चाहिँ दामी, यस्तो दामी मिठो देखिरहेको छ नि, कुरै छोडिदिनु क्या। कसको कल आयो फेरि। अनि अब चट्ट घर गएर चाहिँ गाउँ घरमा यसो चलपल दिनु पऱ्यो होइन, किन भनेपछि कुनै टाइममा गाउँको मान्छेहरूले पनि मुला होइन लास्ट कुरा काट्छ नि त, गाउँको मान्छेहरू त्यस्तै त हो लामो, जुन पनि गाउँमा त्यस्तै हो, फलानाको छोरो यस्तो फलानाको छोरो यस्तो होइन। के राम्रै लाग्छ रेगा?
के भनिरहेको छु, हिँड्न लागिरहेको थियो रे।
ए यहीँ हो। त्यसो आज राति यसो निस्किनु पर्ला,
50 50 सब राम्रो दिँदैछु
आज राति यसो निस्किनु पर्छ जस्तो छ। ओइ कहाँ हो बे त्यो जुस खाने ठाउँ?
खै
है गर्न
बाटो बाटो क्या लाभ
यता होला, यता
जाने रोडतिर हो के?
अँ यता हो के? खिचिस खिचिरहेछस्? मा कसम गाइस देख्नुभयो नि, this is the power of ABS। मा कसम सक्छ त कसैले मुली एबिएसलाई सक्छ त मुली,
गयो भन्नु थियो अब।
जाने कुरै भएन नि। यो हो क्या गाइस। सो तपाईँहरूले भर्खर देख्न सक्नुभयो होइन, लाइक अफिसियल्ली नै के भएको छ भन्दाखेरि लाइक 37% होइन एबिएस भएको बाइक चाहिँ होइन 37% चाहिँ कम क्र्यास हुन्छ क्या होइन। त्यही भएर चाहिँ अहिले त्यो यही ठाउँमा अहिले डिसवाला ब्रेक भएको बाइक भएको भए रेगा होइन चिप्लिसक्थ्यो क्या। सो त्यो हुन्छ क्या, that's a difference between ABS and non ABS क्या गाइज। सो अब चाहिँ हामी यहाँ जुस खान्छौँ। उखु जुस गरिदिनु न दुई प्लेट ल त। हजुर ठुलोवाला भने कत्रो ग्लासको? ए अँ गर्नु न, फुल नै खाम चट्ट।
अब हातमा
कस्तो भने बिलास मिठो बनाएको छन् यो दाइले। के हो यस्तो खुवाए बे मैले?
448 थियो।
भित्री हो त्रिपल लोड सय सय चलपल त्यसै भिभो गर्छ माथि
यो त अर्कै कलर आएको छ त देखेर के
बाइक आउँदैछ पछाडिबाट।
देखाइदिएस् है, रेकर्ड गर्दैस्, रेकर्ड गर्दैस् न, गर्दैन। म काठमाडौँ बस्छु यार, मेरो घर चाहिँ यही हो, तर म यसो दसैँ तिहार मनाउन आउँछु के। अँ, मेरो युट्युब च्यानल सब्सक्राइब हान है, मेरो युट्युब च्यानल मिस्टर भित्री छ, अगाडि एमआर हान अनि स्पेस अनि भित्री, अँ म हालिदिन्छु ल मिस्टर भित्री। केही भन्दैन, त्रिपल लोड अनि हिँड्दा यार हो। ल ल ल, जे होस् केटाहरूले चलपल दिइरहेको छ, त्रिपल लोड हिँडिरहेको छ यार केटाहरू, सही हो सही हो। ल ल ल ल ल, यो लेनिस ओइ कहाँ जान लाइस? सो गाइज बाटोमा लेनिस भेट्यो, त्यो भएर यसो बाइक घुमाउन आँटेको गाइज। कहाँ जान लाइस केटो? के लिन? ए पनिर, म पनि पनिर नै सुनिरहेको थिएँ।
कहाँ लैस?
अब घर जान लाग्यो।
भात खान?
अँ
अब के हो यहाँ पकाउनुहोस्।
यस्तो भइरहेको छ कि मैले बेलुका पकाउ, आज त भ्लगै भर्खर सुरु गर्दैछु मलाई, दिनभरि पानी परेर। आन्टीले त खतरा राइड हानिराख्नु छ त यार, आन्टीले खतरा राइड हानिरहेछन् के।
टक्क उडाइदिएन, हुली हानेर चाहिँ ढाडमा लगेर राख्दैन।
तर यतिको केटी मान्छे भएर यतिको दामी चलाउनु भनेको बवाल हो। के हो? चाहिँ भर्खर घर पुगिरहेको छु। मम्मी कता हो? सो ड्याडीले मलाई लिन आइज भन्नुभएको छ क्या। ड्याडीले चाहिँ आफ्नो बाइक घरमै राख्नु भएको छ, यसो चलपल दिनु पऱ्यो अरे क्या मेरो बाउलाई नि। अनि त्यही भएर म एकछिन बाउलाई होइन चट्ट मेरो बाइकमा राखेर होइन, मम्मी त्यही त भन्नुभएको होइन, यसो गाउँघरमा चलपल देखाउनु पऱ्यो अरे क्या। ड्याडीलाई लिन आएको छु होइन, अनि ड्याडीसँग यसो गाउँमा चलपल हान्नु पऱ्यो दसैँमा, होइन ड्याडी?
एकदम ओके।
ल समात्नु त मम्मीले होइन, अघि नै सोधिसक्नु भयो के? गाइस ड्याडीसँग गाउँमा चलपल दिँदै हो नि त। अहिले चाहिँ गाउँमा होइन चट्ट ड्याडीसँग घुमाइरहेको छु। सो ड्याडीलाई चाहिँ लिन आएको थिएँ म, अनि यो चाहिँ मेरो गाउँ। ओइ अहिले आउँछु म। बवाल भइरहेको छ गाइस, बवाल बवाल। अहिले चाहिँ गाइस गाउँमा यस्तो चलपल दिने हिँडेको ऊ त्यहाँ छ मन। सो गाइस अहिले चाहिँ म एकदम उही त्यहाँ के खेलिरहेको छु है रेखा त्यहाँ? ए त्यहाँ पौडी पो खेलिरहेको रहेछ। सो गाइज होइन यो चाहिँ मेरो गाउँ हो। कुनै बेला गाउँ मात्रै होइन क्या गाइज, कुनै बेला हाम्रो घर चाहिँ ठ्याक्कै यही बिचमा थियो क्या लाइक। अनि यो नहर आयो होइन, अनि नहर आएपछि यहाँ लाइक हाम्रो घर जग्गा सबै चाहिँ अनि यो नहरले लग्यो क्या। तर त्यत्तिकै चाहिँ लगेको होइन गाइज, लाइक पैसा चाहिँ दिएको होइन। अनि पहिला हाम्रो घर चाहिँ ठ्याक्कै यहीँनिर थियो। अनि यस्तो धेरै याद छ नि यो गाउँमा त कुरै छोडिदिनु क्या, लाइक चट्ट बेलुका बेलुका होइन। अनि म चाहिँ इक्जाम दिएर स्कुल सिस्कुल पढेर चाहिँ टक्क यो रोड आउँथेँ। पहिला चाहिँ यस्तो थिएन क्या गाइस, पुरै यो गिट्टी नै गिट्टी थियो होइन, यस्तो पनि थिएन। अनि टक्क यो बाटो आयो, यसरी यहाँ गयो होइन। अनि इभन घरमा चाहिँ होइन होमवर्क गर्न अल्छी लागेर चाहिँ यहाँ आएर चाहिँ होमवर्क गर्थेँ क्या। अनि चाहिँ मेरो गाउँहरू भयो अलि यो छेउछेउमा अलिअलि हाम्रो जग्गाहरू होला, नत्र भने अहिले चाहिँ छैन। अनि पहिला चाहिँ यहाँ एकदम हुन्छ नि गाई भैँसी चराउने होइन, यो पुरै जङ्गलै जङ्गल थियो क्या है रेखा। अनि अहिले चाहिँ यस्तो भएको छ, तर पहिला चाहिँ पुरै जङ्गलै जङ्गल थियो। अनि अहिले चाहिँ त्यस्तो खासै त्यति धेरै ऊ चाहिँ रहेनछ। जे होस् दामी छ। यतातिर पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो गाउँघरतिर हेर्न, यो सुगाको साउन्ड नसुने त कति भइसकेको थियो क्या होइन, सुगाको साउन्ड नसुनेको त। अनि चट्ट अनि बेलुका बेलुका सुत्ने बेला पनि होइन, टक्क राति दिउँसोतिर पनि सुत्ने बेला होइन, पुरा चराचुरुङ्गीको साउन्ड होइन, छुट्टै मजा हुन्थ्यो क्या। त्यो हुन्छ नि सानो उमेरको त्यो भाइबै छुट्टै हुन्थ्यो क्या, छुट्टै मजा आउँछ अरे। यहाँ आयो भने त मलाई लास्ट याद आउँछ भने, त त सानै थिइस् मलाई, तँलाई त के याद आउँथ्यो होला र होइन। ए गर्छ मैले, यसलाई त बाइक चलाउनु पाइपुग्छ गाइज। अनि आजभोलि त एकदम सुनसान भइसक्यो क्या, लाइक लिटरली केही पनि छैन भने क्या। किन भन्दाखेरि लाइक हुन्छ नि सबै गाउँको मान्छेहरू सबै बाहिर गइसके विदेश होइन कमाउन। अनि त्यस पछाडि अहिले आजभोलि त्यति रमाइलो चाहिँ हुँदैन। तर मेरो गाउँ चाहिँ यही नै हो।
गाइज म यसो आज गाउँतिर घुमिरहेको छु होइन, साथी नै साथी भेटिरहेको छु यार होइन। के छ नि, यतै छ तिमी आज भोलि?
अँ, म घरतिर छु यार।
सो गाइज अहिले चाहिँ हामी झुलुङ्गे पुल पुगिसकेको छौँ हाम्रो गाउँको होइन। सो बबाल चाहिँ झुलुङ्गे पुल पनि बिस्तारै बिस्तारै रहेका। यो चाहिँ हाम्रो गाउँको झुलुङ्गे पुल गाइज। तर पहिला मैले एउटा म्युजिक भिडियो यहीँ गरेको थिएँ कि पहिला चाहिँ। त्यो नुहाउने ठाउँ चाहिँ कहाँ हो बे? हाँ? सो अगाडि पनि दुइटा बाइक रहेछ।